कसै नहुनेको भगवान साथमा हुन्छ भन्छ नि, हो आज मसँग त्यस्तै भएको छ। सुन्नुहोस् है। टिकाको दिन कसैको निधारमा रातो टिका होला, कसैको निधारमा सेतो टिका होला, कसै जुठो परेर टिकै लगाउनु नहुने भएको होला, कसैले टिका लगाउने चाडबाडै मनाउनु हुँदैन होला।
कसैले तर
तर तपाईँहरूको प्यारेन्ट्सको आशीर्वाद सदैव तपाईँमाथि भइरहने रहेछ। किन थाहा छ तपाईँहरूलाई? स्वर्गीय मेरो आपाले आज सपनामा मलाई भेट्न आउनु भएको थियो र बाजे पनि हामीदेखि टाढा हुनुहुन्छ, बाजे चाहिँ माइली दिदीकोमा हुनुहुन्छ। तर आज मलाई सपनामा नि आपा आउनुभयो, बाजे आउनुभयो, भेट्न आउनुभयो क्या। कस्तो लाइभ देखेको जस्तो लागिरहेको थियो। मेरो आज दिन नै यो सपनाले गर्दाखेरि एकदमै खुसीको दिन भइरहेको थियो क्या। मैले भन्नुको कारण के हो भनेदेखि तपाईँहरू सहरमा हुनुहुन्छ भने, घरदेखि टाढा हुनुहुन्छ भने, आफ्नो मान्छेहरूदेखि टाढा हुनुहुन्छ भने तपाईँले सधैँ सम्झना राख्नुहोस्, उनीहरूलाई साँचो माया गरिरहनुहोस्, उनीहरूको आशीर्वाद तपाईँमाथि सदैव रहिरहनेछ भनेर प्रुफ गराउन खोजेको हो। दसैँ सेलिब्रेट गर्नु पाएन भनेर, भेटघाट गर्नु पाएन भनेर तपाईँहरू मन नदुखाउनुहोस्। संसारबाट छाडेर जानुभएको आपाले त मलाई आज आशीर्वाद दिनु सपनामा आउनुभयो। तपाईँहरूको त आफ्नो मान्छेहरू यो संसारमै रहनु भएको होला, सो माया गरेर सम्झना राख्नुहोस्। तर उनीहरूमाथि गर्ने आदर सम्मान साथ तपाईँबाट रहिरहनुपर्छ है। So once again welcome back to my new vlog. तपाईँलाई स्वागत छ आजको मेरो छोटो मिठो भ्लगमा। आज बिहान बिहानै कस्तो मिठो घाम लाग्यो भने चाहिँ म चाहिँ लुगाउनु सुकाउनु थालेँ। बहिनी पनि उठेर मसँग जिस्किन थाल्यो। यो पाराले चाहिँ हुँदैन है बहिनी, लु रेडी गर ड्युटी हिँड भने चाहिँ ड्युटी हिँडिहाल्यो दाजु बहिनी टकटक बिहान। दादा सानोमा यसरी खेलेको तपाईँहरूले, हामीले त कति खेल्ने गर्थ्यौँ। ए तँ भन्दा त म एक्सपर्ट, दुईवटा हातले खेलिदिन्छु भन्दै म फेरि जान्ने भएको, बहिनीभन्दा चाहिँ अलिक कम्ती नै खेल्नु सक्दो रहेछ। म चाहिँ बनाउन लागेँ बिहान बिहान ब्रेकफास्ट मेरो गेस्टहरूको लागि। बहिनी चाहिँ फोन चलाउनु बिजी थियो क्या त, आमामा रिचार्ज गरेपछि त डरलाग्दो बिजी भन्दै म चाहिँ जिस्काइदिँदै थिएँ। मलाई त नि यो गाई बाख्राको बानी बेहोरा देखेर नि अचम्म लाग्छ। सधैँ घाँस दिइरहने बाजेको बानी भएर होला कि मेरो हातको घाँस त खानै नमानेको जस्तो लाग्छ। बाजेले चाहिँ यसरी प्लेटहरू पनि धोइदिने बानी छ क्या बाख्राहरूको। हुन त यो कुरा स्वाभाविक कुरा हो, किनकि हामी घरमा पनि त आमाले पस्केको खाना बाहेक अरूको हातको खाना त्यस्तो मिठो लाग्दैन र श्रीमतीले पस्केको खाना बाहेक अरू कसैको मिठो लाग्दैन। हेर्नु चाहिँ नाकीमा फुलेर लटरमै भइरहेको छ। मेरो कामहरू चाहिँ सक्यो, बहिनी चाहिँ सिरियल हेरिरहेको रहेछ। लु अब चाहिँ ड्युटीमा हिँड भने चाहिँ ड्युटीमा लाग्यो दाजु बहिनी गफ गर्दै गर्दै। गफ चाहिँ यति डरलाग्दो भइरहेको थियो कि बहिनी झन्डै चिप्लेर लडेको, त्यहाँनिर बाटो चिप्लेको पनि पत्तै भएन, खोल्सामा झन्डै लड्यो। हेर्नुहोस् त, अलिअलि लड्नु चाहिँ लड्यो तर पिल्छिन चाहिँ पिल्छिन रहेछ बिचरा। बहिनीलाई पनि भन्दै थिएँ कि आज मलाई टाइगर श्रफको जस्तो डान्स देखाउनु मन पर्दैछ भन्दै हो। आज चाहिँ फेरि मैले जितेको छु हेर्नुहोस् है। बहिनी चाहिँ अलिक पछाडि पछाडि, आज मैले छिट्टो भारी पुऱ्याएको, बहिनी चाहिँ अलिक ढिलो भारी पुऱ्याएको। फेरि आज बिहान बिहान यति मुड खराब नि यो डोकोले गर्दाखेरि, डोको फाटेछ कि पछाडि पल्टेको पल्टेकै डोको कन्डिसन हेर्नुहोस् त यस्तो भएछ। अन्त पो पछाडि तानेर यति साह्रो रिस उठाएको, यति साह्रो रिस उठाएको, यस्तो मुस्किलले ल्याइ पुऱ्यायो, पसिनै पसिना भयो किनकि जम्पर लगाइरहेको थियो। पानी परेकोले गर्दाखेरि चिसो चिसो आएको छ हाम्रो गाउँतिर मौसमहरू। अहिले तपाईँहरूतिर मौसम कस्तो हुँदैछ? हाम्रोतिर चाहिँ चिसो हल्का बढ्न थालेको छ। हामी चाहिँ दिउँसो काम जानुभन्दा अगाडि चाहिँ घरको काम चाहिँ सबै मिलेर सक्ने गर्छौँ नि त। त्यही भएर आमा के के कामहरू गर्नु हुँदाखेरि चाहिँ म चाहिँ यताउता कामहरू सबै सघाइदिन्छु। त्यसपछि हामी सँगै बारीमा निक्लिँदाखेरि हामीलाई सजिलो हुन्छ भने चाहिँ घरको काम पनि म सबै गर्छु नि त। आजको हाम्रो सानो काम थियो, हामी चाहिँ सबै युनिफर्म लगाउनुतिर रेडी थियौँ। लु है आउनु है आमालाई पनि भन्दै सबैजना जर्सीहरू लगाएर बोटहरू लगाएर रेडी छ। यता भाइहरू पनि छुट्टीमा घर आएको रहेछ र चाहिँ एकछिन घुम्दै रहेछ र हामी बसेर एकछिन गफ गऱ्यौँ। मैले भने नि दसैँमा गाउँभरि मान्छे हुन्छ तर वर्षैभरि गाउँ खाली हुन्छ, सहर एक टाइम मात्रै खाली हुन्छ, त्यो चाहिँ दसैँमा भनेर भने नि। यो कुरामा को को सहमति एग्री हुनुहुन्छ भन्नुहोस् त। आमा पनि आइपुग्नु भएछ मलाई काम सघाउनुको लागि, गाईलाई घाँस बाख्रालाई घाँस लगाइदिनु हुँदै थियो। म चाहिँ यता आफ्नो काम गर्नुतिर लाग्यो। आज हाम्रो काम चाहिँ के गर्नु लागेको छ भन्दाखेरि चाहिँ सो हेर्नुहोस् अहिले भन्ने छु। अहिले चाहिँ म बाख्राको मल बोक्दैछु। बाख्राको मल चाहिँ अहिले बर्खामा पनि यति साह्रो गरौँ, यति साह्रो गरौँ। अलिकति बहिनीको तारिफ गरौँ है, किनकि योभन्दा पहिला जति पनि जनाले युट्युबमा मेरो भिडियो हेरिरहनुहुन्थ्यो 1 साल अगाडि 2 साल अगाडि होइन, बहिनीको तारिफ चाहिँ युट्युबमा डरलाग्दो भएको हो। तर अहिले चाहिँ फेसबुकमा युट्युबमा म त्यस्तो एक्टिभ छुइनँ। फेसबुकमा एक्टिभ भएको कारणले गर्दाखेरि बहिनीले फेसबुकमा मात्रै काम गरेको देखिरहनु भएको होला। योभन्दा पहिला पनि बहिनी आएको र धेरै काम गरेको थियो होइन। त्यसपछि हामी खासै लसुन रोप्नु थियो क्या त, हामी लसुन रोपिसक्यौँ। लसुन रोपिसकेर फेरि यता ग्रिन हाउसभित्र हेर्नुहोस् त काम, आम्मामामा खोर्सानी यति मजाको हरियो, यति मजाको हरियो, यति मजाको हरियो। फर्स्ट टाइम ग्रिन हाउसभित्र यसरी हामीले खोर्सानी निकालेको। यो गर्न स्टार्ट गरेको थियो। बहिनीले चाहिँ के भन्यो भन्दाखेरि नि, आम्मा दादा यति डरलाग्दो काम त, यति डरलाग्दो काम त कहिले देखेको थिइनँ, यता हेऱ्यो काम उता हेऱ्यो काम भनेको थियो। मैले बहिनीलाई भने गाउँमा यस्तै हो नि बहिनी, धेरै काम हुन्छ, आफू जति अर्निङ गर्नु छ त्यतिको मेहनत गर्नुपर्छ, बस्तीमा फेरि डबल मेहनत गर्नुपर्छ जे काम गर्दाखेरि पनि। सहरमा जस्तो एक लगानी काममा एक महिनामा स्यालेरी आएको जस्तो हुँदैन। एउटा केही खेती लगाए पनि त्यसको मेहनतको फल हामीले 6 महिनामा पाउँछ, त्यो पनि आश हुँदैन क्या। बस्तीमा गरिखानु साह्रो छ नि, हेर्दा मात्रै पैसा भक्कु आएको जस्तो हुन्छ, तर मेहनत साह्रो छ क्या गर्नु बस्तीमा। त्यसपछि माछालाई घाँस लगायो, घरमा आयो, हामीले खोर्सानी चाहिँ गोडिसक्यौँ। कुखुराहरूले हेर्नुहोस् त आम्मामा इस्कुसको पात खाएर इस्कुस त चिल्लै पारिसकेछ। त्यसपछि हामीले बुटसुट खोल्यो। अब चाहिँ हाम्रो घरको काम थियो। आज हाम्रो काम धेरै थियो, सधैँभन्दा डबल थियो, किनकि योभन्दा अगाडिको भ्लगमा तपाईँले देख्नु भइहालेको थियो पानी परेर हामी दिनभरि सुतेको थियो। बहिनीले पनि भन्दै थियो आज दिनभरि सुतेको चाहिँ दादाले डल्लै निकाल्ने रहेछ भने। त्यसको हेर्नु न फोन चलाउने टाइम पनि पाएको थिएन बिचरा। बुट खोल्दा खोल्दै फोनको नोटिफिकेसनहरू चेक गर्दै थियो त्यसले, हेर्नुहोस् त। आज हामीले बारी सफा गरिसकेर आएर फेरि घर सफा गर्ने भएको थियो। त्यसपछि गीतहरू बजाउन थाले। गीत बजाएपछि यति डरलाग्दो मुडी भइपठाएछ कि म त नाचेको नाचेको भएँ। तपाईँहरू पनि को को हुनुहुन्छ यसरी घर सफा गर्नुभन्दा अगाडि गीत बजाएर काम गर्ने, सफा गर्ने होइन? नाच्नु त नाच्यौ, तर यति डरलाग्दो नाचेछ कि आम्मा हेर्नुहोस् त, यति डरलाग्दो सास भरेको मुटु त मुखमै आएको जस्तो भएको, पसिनाले छ्याप्पै हो लुत्रुक्कै। फेरि म घर सफा गर्नु थालेपछि चाहिँ भ्लग स्टार्ट गर्छु भन्छ कि भिडियो गर्नै पाउँदिनँ, किनकि घर सफा गर्नु थालेपछि मेरो 100% माइन्ड चाहिँ नि काममा मात्रै फोकस हुन्छ, किनकि सानो सानो माकुराको जालहरूदेखिको सफा गर्नुहुन्छ कि, त्यही भएर सो भिडियो गरिरहनु पाउँदिनँ, तपाईँहरूलाई सबै क्लिप चाहिँ देखाउनै पाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ।
भएको।
घरभित्रको हामीसँग धेरै टाइम त थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ 50% मात्रै सफा गरौँ भन्ने भयो।
हामी चाहिँ
त्यो पनि आमालाई सपोर्ट माग्दा माग्दाखेरि आमाले पनि सघाइदिनु हुँदाखेरि चाहिँ हामीलाई अलिकति चाहिँ सहज भयो काम गर्नको लागि। तर बहिनीलाई गोरेको चाहिँ सेटिसै नहुने, आमाले गोरेको चाहिँ अगाडि अगाडि गोर्ने, ऊ पछाडि पछि जाने, टाइम त्यतिकै वेस्ट भइहाल्ने। त्यसपछि म चाहिँ आएर किचन सफा गर्नु थालेँ। मलाई चाहिँ झार गर्नु अलिक अल्छी लाग्छ नि त, त्यही भएर चाहिँ म चाहिँ पुसपासमा फेरि यता लागिहालेको भागेर। त्यसपछि हेर्दै गएको त आमामा आमा र बहिनीले त चिल्लो पारिसक्नु भएछ। हामीलाई सजिलो हुने भनेको हेर्नुहोस् त फोन बोक्ने जग्गा। आमा म पनि यसरी नै बोक्ने गर्छु, तपाईँहरू को कसले यसरी फोन बोक्नुहुन्छ बहिनीले जस्तो। त्यसपछि बहिनीलाई भने बेसी नगरौँ आज, थाकिसक्यो हत्तु भइसक्यो, लु अब फिनिसिङ गर्नुपर्छ भने। किन फिनिसिङ गर्नुपर्छ भन्दाखेरि नि गोठमा आएर घाँस काट्नुपर्ने थियो। ठिक्कै घाँस काट्ने बेलामा पानी परेको हेर्नुहोस् न। आम्मा लु बहिनी अब के गर्ने भनेको बहिनीले भने नयाँ सल्युसन छ नि, बिरुवा झाँस्नुपर्छ भने। त्यहाँदेखि बिरुवा झाँस्नु लागि चाहिँ म चढ्छु भनेको बहिनी फेरि मुनि सिकसिक लागेर रुखमा चढ्ने अरे। रुखमा चढेर त्यसले रुख हल्लाएर मलाई भिजाएर छ्याप्पै पारेको। त्यसपछि त्यसले छास्न थाल्यो। बहिनी चाहिँ फेरि रुखतिर चढ्नु पनि एक्टिभ छ नि हो। हेर्नुहोस् त तिते करेला यस्तो पनि फल्ने गर्छ, म त छक्कै परेँ, कस्तो मोमो जस्तो देखेको सेतोमा तिते करेला फलेको। तिते करेला त ग्रिन फल्थ्यो होइन र। त्यसपछि बाजेको रुमको लाइटहरू बाले, झमक्कै रात पनि परिहाल्यो। बाजे छैन र पनि बाजेलाई मिस गर्दै हामी होइन। आज बहिनीलाई लोकल कुखुराको सुप बनाइ खाने भनेको बहिनीलाई फोरफार गर्दा म नुहाएर आउँछु भनेको त फोरफार गरेर पनि आमाले पकाउनु पो स्टार्ट गरिसक्नु भएछ। त्यसपछि म लुगा धुनतिर लाग्यो। बाजेको एक थाक लुगा धुन थियो, रात परिसक्यो तर कामै सकेको छैन हेर्नुहोस् न। बहिनी र मेरो सिक्रेट प्लान हेर्नुहोस् न, हामी चाहिँ सनराइज हेर्नको लागि कफेर जान लागि चाहिँ नि लोकेसन हेर्दै थियो र अलार्म राख्दै थियो र टाइम मिलाउँदै थियो। सरको भ्लगमा सक्सेस भएसम्म देखाउने छु है। सो आजको भ्लग चाहिँ यतिमा राख्दै सबैजनालाई bye bye, see in the next vlog. तपाईँहरूको माया साथ यसै दिइरहनु होला, यस्तै भ्लग लिएर आउनेछु फेरि पनि।